नेपालमा कोरोना संक्रमितको संख्या 59 पुगेको छ। थप 2 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै संख्या 59 पुगेको हो। शुक्रबार रूपन्देही निवासी 25 वर्षीय पुरुष र बाँकेको नेपालगञ्ज निवासी 60 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। नेपालमा संक्रमित मध्ये 16 जना उपचारपछि निको भई घर फर्किसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले यही वैशाख 25 गतेपछि लकडाउन केही खुकुलो बनाउने तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति बैठकमा मन्त्री ढकालले दैनिक जीवनयापन सहज हुने गरी लकडाउन केही खुकुलो बनाउने तयारी गरिरहेको बताउनु भएको हो। सबै क्षेत्रबाट संक्रमणको जोखिमलाई मध्यनजर गर्दै लकडाउन खुकुलो बनाउने विषयमा सुझावहरू आइरहेकोले र सरकारले यस विषयमा आन्तरिक गृह कार्य गरिरहेको मन्त्री ढकालले बताउनु भएको छ। उहाँले लकडाउनको स्वरूप परिवर्तन हुन सक्ने समेत बताउनु भएको छ। मन्त्री ढकालले विश्व महामारीको अवस्थामा सरकार र जनताको तर्फबाट भएका प्रयत्नहरूले नेपाल उच्च जोखिममा नरहेको विश्व स्वास्थ्य संगठनले नै भनिसकेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले नेतृत्वको कार्यदलले जेठ अन्तिम साताबाट एसईई परीक्षा सञ्चालन गर्न सिफारिस गरेको छ। कार्यदलले बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई एसईई परीक्षा सञ्चालन गर्न सिफारिस गरेको हो। कार्यदलले प्रविधि मन्त्री पोखरेललाई बुझाएको प्रतिवेदनमा 25 वैशाखपछि लकडाउनको मोडल फरक भए जेठ अन्तिम साताबाट एसईई परीक्षा गर्न सकिने उल्लेख गरिएको छ। साथै एसईई र कक्षा 12 को परीक्षा एउटै समयमा गर्न पनि सिफारिस गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्रवेशद्वारमै सेनिटाइजर टनेल जडान गरिएको छ। शुक्रबार मकवानपुरका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले टनेलको शुभारम्भ गर्नुभएको हो। प्रहरी कार्यालय प्रवेश गर्ने सेवाग्राही र कामका लागि बाहिर गएर आउने प्रहरीलाई लक्षित गरी टनेल जडान भएको हो। कोरोनाको संक्रमणको जोखिम रोक्न टनेल फलदायी हुने मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठोडले जानकारी दिनुभएको छ। कार्यक्रममा मकवानपुरको लायन्स र लियो क्लबका प्रतिनिधि र प्रहरीको सहभागिता रहेको थियो। मकवानपुरका लायन्स र लियो क्लबको संयोजनमा गोदावरी स्टिल प्रालीले टनेल सहयोग गरेको जनाएको छ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको छ। केन्द्रले प्रदेशको 13वटै जिल्लाका स्वास्थ्य कार्यालय र 8वटा अस्पतालमा सामग्री वितरण गरिएको हो। संघीय सरकार आपूर्ति केन्द्र र विभिन्न दात्री निकायबाट प्राप्त भएको सामग्री वितरण गरिएको आपूर्ति केन्द्रका सूचना अधिकारी अमृत कुमार श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार केही सामग्री स्टक पनि रहेको छ। केन्द्रमा विभिन्न निकायबाट PPE set, gown, N95 mask, surgical mask, gloves, hand sanitizer र आरडीटी टेस्ट लगायतका विभिन्न स्वास्थ्य सामग्री प्राप्त भएको श्रेष्ठले बताउनु भएको छ। विनाशकारी भूकम्पमा परी निधन भएका खेल पत्रकार सुमन भोमजनको स्मृतिमा शुक्रबार हेटौँडाको एक वृद्धाश्रममा नगद सहयोग हस्तान्तरण गरिएको छ। हेटौँडा 2 चौकीटोलमा रहेको ओम वृद्धाश्रममा आश्रितहरूलाई एक दिनको भोजन ग्रहणका लागि नेपाल खेलकुद पत्रकार मञ्च केन्द्रीय कार्य समिति काठमाडौँले आफ्ना पूर्व सदस्य भोमजनको स्मृतिमा वृद्धाश्रमलाई मञ्चको मकवानपुर समन्वय शाखा मार्फत नगद 10,000 रुपैयाँ सहयोग गरेको हो। भोमजमको 2072 साल वैशाख 12 गते भूकम्पमा परी निधन भएको थियो। मकवानपुरको मनहरी गाउँपालिकाले खोप कार्यक्रम सुरु गरेको छ। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण 2 महिनादेखि रोकिएको खोप कार्यक्रम बिहिबारबाट सुरु गरेको हो।
खोप कार्यक्रमसँगै गाउँपालिकाले साधारण उपचार सेवा, गर्भवती जाँच र परिवार नियोजन सम्बन्धी सेवा पनि घर दैलोमै पुगेर दिन सुरु गरेको छ। गाउँपालिकाका स्वास्थ्यकर्मीले बिहिबार मनहरी गाउँपालिका 6 फरिङबाङमा नियमित खोप कार्यक्रमसँगै साधारण स्वास्थ्य उपचार, गर्भवती जाँच र परिवार नियोजन सेवा उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले जानकारी दिनुभएको छ। त्यस्तै मनहरी गाउँपालिका 1 मकरीमा भने खोप सेवा मात्रै सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेस निकट रहेको मजदुरहरूको संगठन नेपाल ट्रेड युनियन कांग्रेस मकवानपुरले शुक्रबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हेटौडामा रक्तदान कार्यक्रम गरेको छ। ब्लड बैंक हेटौडामा ट्रेड युनियन कांग्रेसले रक्तदान कार्यक्रम गरेको हो। लकडाउनका बीच गरेको रक्तदान कार्यक्रममा 10 जनाले रक्तदान गरेका छन्। बिहान 7 बजेदेखि 9 बजेसम्म रक्तदान कार्यक्रम गरिएको थियो। लकडाउनका कारण रगतको अभाव भएकोले यसको पूर्तिका लागि रक्तदान कार्यक्रम गरिएको ट्रेड युनियन कांग्रेस मकवानपुरकी उपाध्यक्ष शर्मिला श्रेष्ठले बताउनु भएको छ। हेटौडा 6 चौघडा न्युरेनीमा रहेको जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले सहुलियत दरमा तरकारी बिक्री गरेको छ। आफ्ना शेयर सदस्यहरूलाई लक्षित गरी सहकारीले सहुलियत दरमा तरकारी बिक्री गरेको हो। लकडाउनको समयमा तरकारी खरिदका लागि बजारसम्म पुग्न समस्या रहेको र महँगो मूल्य तिर्नुपर्ने अवस्थामा शेयर सदस्यहरूको सुविधाका लागि तरकारी बिक्री गरिरहेको छ। सहकारीले पछिल्लो केही दिन यता निरन्तर तरकारी बिक्री गरेको छ। बिहिबार 150 जना शेयर सदस्य र शुक्रबार 100 जना शेयर सदस्यलाई तरकारी बिक्री गरेको संस्थाले जनाएको छ। कोरोना संक्रमणको जोखिम र लकडाउनमा रहेका शेयर सदस्यहरूलाई संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत बागमती प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तथा जिल्ला सहकारी संघ मकवानपुरको सहकार्यमा सहुलियत मूल्यमा तरकारी बिक्री गरेको अध्यक्ष हिमाल पौडेलले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसबाट संक्रमित र मृत्यु हुनेको संख्या निरन्तर बढिरहेको छ। विश्वभर 33,30,000 बढी कोरोना संक्रमित हुँदा 2,33,813 जनाको मृत्यु भएको छ। 10,39,055 जना उपचारपछि निको भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी अमेरिकामा 10,94,000 बढी संक्रमित हुँदा 63,800 बढीको मृत्यु भएको छ।